यसपछि मान्य श्री प्रदीप गिरि।
सम्मान्य सभामुख महोदय, तराई मधेसको नाममा ल्याइएको यो संशोधन प्रस्ताव स्वयं मधेस विरोधी प्रस्ताव छ र सिङ्गो देशको पनि यसले हित गर्दैन। म प्रश्न गर्न चाहन्छु कि भाषाको नाममा जुन किसिमले अहिले संशोधन प्रस्ताव आएको छ कि हाम्रो संविधानमा भएको व्यवस्थाले नेपालमा बोलिने सबै भाषाहरूलाई कहाँनेरि सम्बोधन गर्न सकेको छैन र अहिले प्रस्तावक दलहरूले सरकारले ल्याएको यो संशोधनले नेपालको कुन भाषालाई कुन अवस्थामा जगेर्ना गर्छ हामीले बुझ्न सकेनौँ। हिजो मात्रै प्रस्तावक दलको तर्फबाट बोल्नुहुने मान्यज्यूले आफ्नो कुरा खुला पनि गर्नुभएको छ, हामीले बुझ्यौँ कि भन्दै हुनुहुन्थ्यो यो ग्लोबलाइजेसनको बेलामा अहिले दुनियाँले बुझ्ने भाषाहरू हामीले पनि प्रयोग गर्नुपर्ने हुन्छ, त्यसकारण यो भाषाको विषयमा हामी सङ्कीर्णता नपालौँ भन्ने सम्मका कुराहरू पनि आउँदै थिए। त्यहाँ हाम्रो राजवंशीले बोल्ने भाषाको कुरा उठाइरहनु भएको थिएन, त्यहाँनिर कोचहरूको भाषाको कुरा उठिरहेको थिएन, तामाङ भाषाको कुरा, 125 हाम्रा जाति भाषाहरूको विषयमा चिन्ता थिएन। सभामुख महोदय, मैले बुझ्न जानिनँ कि कसो हो कि मेरो प्रश्न छ, संविधानमा भएको प्रावधानले कहाँनेरि छेकेको छ कि हाम्रा भाषा संस्कृतिहरूको जगेर्ना गर्न, सम्वर्धन गर्न र यो संशोधनले चाहिँ कहाँनेरि सघाउ पुर्याएको छ कि के गर्छ, के फरक आउँछ, यसको औचित्य के हो, कहीँ पुष्टि हुने कुरा कहाँनेरिबाट आउँछ, यो गम्भीर प्रश्न हामीले देखेका छौँ। आज नागरिकताको संशोधनको विषय जुन ढङ्गले उठ्या छ कि कुन नागरिक जो धरती सन्तान नेपालमा जन्मिएको छ, हाम्रो एक्जिस्टिङ संविधानमा भएको व्यवस्थाले कुन धरती सन्तानले नागरिकता पाउँदैन, विवाह गरेर आएकी विदेशी चेलीले नेपालको बुहारी बन्दा कहाँनेरि नागरिकता पाउँदिनन्, अहिले यो नागरिकता माथि जुन किसिमको संशोधन प्रस्ताव ल्याइएको छ यो के प्रयोजनको ल्याइएको छ? अङ्गीकृत नागरिकका लागि केही विशेष व्यवस्थाहरू छन्, केही विशेष महत्त्वपूर्ण पदमा बस्न नपाउने व्यवस्था हाम्रो संविधानले गरेका छ, त्यसैमाथि हमला गर्नको लागि ल्याइएको संशोधन होइन सभामुख महोदय। त्यसैले यसको औचित्य के हो? औचित्य पुष्टि भइरहेको छैन। आज गम्भीर विषय छ स्थानीय तहको अधिकार कटौती गर्ने। हामी समशासन केन्द्रमा, स्वशासन स्थानीय तहमा, त्यो सिद्धान्तको आधारमा हिजो यो संविधान बनाएको होइन। संविधान निर्माणको सिद्धान्तमाथि वज्रपात हुने गरी आज स्थानीय तहका अधिकारहरूलाई कटौती गर्ने अनि तीन तहको सरकार भन्ने अधिकारहरूलाई केन्द्रतिर लाने गरी यो संविधान संशोधनको कुरा ल्याएको छ, यो मान्य हुँदैन सभामुख महोदय। र म बरु संशोधनकर्ताहरूको लागि एउटा अवसर प्राप्त भएको छ कि प्रमुख प्रतिपक्षी लगायतबाट संशोधन प्रस्तावमाथि पनि आफ्ना संशोधनहरू आएका छन्। यो त सरकारको लागि एउटा अवसर हो, बसौँ, छलफल गरौँ, यसलाई समितिमा पठाउँ, त्यहाँ पठाएर छलफल गरेर बरु एउटा साझा सहमतिको बाटो निकालौँ। आज यो अवसर।